आज फाइनली हैन एउटा मण्डपमा बसेर सम्पूर्ण विधिहरू पुरा भएको छ।
बल्छीलाई खोज्न कम गाह्रो भयो भन्थे, म सानो छु नि त दाइ, जहाँ नि हराउँछु भन्थेँ। अनि मभन्दा नि सानो बखत भएर त्यो गाह्रो भयो।
उहाँ भएको थियो, तर दाइले चाहिँ त्यति केयर गर्नु भएन, मैले चाहिँ केयर गरेको थिएँ।
हजुर।
अनि यो चाहिँ तेस्रो भनौँ। अब त्यो बेलामा चाहिँ म दाइसँग फोटो खिच्न गइरहेको थिएँ होइन, सुटिङ भइरहेको थियो, हामी पनि सँगै थियौँ। अनि फोटो खिच्न गइरहेको थिएँ, तर दाइले चाहिँ मानिराख्नु भएको थिएन क्या। अब ठुलो मान्छे कि सानो मान्छे भन्नुभयो क्या, सोध्नुभयो।
नमाने त होइन होला।
अनि मैले ठुलो मान्छे हो दाइ भने।
मैले देखिसकेँ भाउजूले फोन गरिरहनु भएको छ।
एकदम यो बुढीको फोन हो, बुढीको फोन हो।
उठाइदिनु न त, यदि इमर्जेन्सी छ भने एकैछिन उठाइदिनु न।
कनु म इन्टरभ्यूमा छु, एकछिनमा कल गर्छु। यतिखेर के भइरहेको छ त्यो चिजलाई क्यास गर्नुपर्छ। र अब जस्तो दुई चार पैसा कतैबाट आयो, 2 लाख रुपियाँ 2-4 लाख रुपियाँ आयो भनेदेखि त्यसलाई चाहिँ यताउता गरेर सपिङ गरेर उडाउनु भन्दा पनि।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सबैजनालाई
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
नमस्ते नमस्ते।
अलिकति हाम्रो चाहिँ यो इन्टरभ्यूभन्दा अगाडि चाहिँ अलिकति सिरियस दुई चारवटा कुरा भएको थियो, त्यही भएर सबैजना सिरियस भएको हो।
कसले भनेको कुरा छैन, म
न छैन,
एउटा केही जाओस् न त, एउटा केही जोक जाओस् न त, अनि सबको मुड फ्रेस हुन्छ
छैन छैन।
मुड यत्तिकै फ्रेस। अब हामी बोल्न थालेपछि त्यसै मुड फ्रेस हुन्छ।
है। ओके, सो आजको हामी चाहिँ दिनभरि भिडियो मेकिङमा बस्यौँ, हेऱ्यौँ, एकदमै रमाइलो भयो। बखत र प्रतिभाको चाहिँ धेरै वेल विशर्सहरूले चाहिँ इच्छा गर्नुभएको थियो विवाह होस् विवाह होस् भनेर। आज फाइनली होइन एउटा मण्डपमा बसेर सम्पूर्ण विधिहरू पुरा भएको छ।
हजुर,
कस्तो भइरहेछ प्रतिभा
धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
है?
हजुर।
अब बखतजीसँग आफूले मन पराएको मान्छेसँग विवाह हुँदाखेरि होइन कस्तो फिल हुँदो रहेछ प्रतिभा? पुरै सबै रियल थियो त्यो आज त्यहाँ है।
हजुर,
के भयो तिमीलाई, कस्तो फिल भयो?
अब त्यस्तै रमाइलै भयो, हल्का डर पनि लाग्यो होइन, कहिले अब त्यस्तो गरेको थिएन होइन, आज चाहिँ
साँच्चीकै भएको जस्तो भयो कि भएन
साँच्चीकै भयो जस्तै भयो।
है?
हजुर,
अनि बखतजीले सिन्दुर पनि हालिदिनु भएको थियो पुरै होइन, सब चिज चाहिँ एकदमै रियल थियो। बखतजी कस्तो हुँदो रहेछ त विवाह गर्दा?
रमाइलो हुँदो रहेछ, अब खुसी लाग्यो, राम्रो।
साँच्चीकै चाहिँ कहिले गर्ने त?
बिस्तारै।
अब त्यो त भन्न सकिँदैन होइन, यसले गर्न भनेर, अब गर्न त गर्ने, चाँडै गर्ने।
अब आफू अलिकति इस्टाब्लिस हुँदै हुनुहुन्छ होइन, कति धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ विवाहमा होइन, सो चाँडै नै हुन्छ होला त्यो सायद है।
हजुर।
दाइ आज हजुर चाहिँ जन्तीको रूपमा पुरै होइन आउनु भएको थियो, कस्तो भयो त हजुरलाई चाहिँ?
हाम्रो बखतको बिहेमा आएको होइन, एकदम रमाइलो भयो। त्यही हो, सबै थोक राम्रो भयो। एउटै कुरा नराम्रो के भयो भने बल्छीको डान्स राम्रो भएन।
हाम्रो चाहिँ यो तिनजना गेस्टहरूमध्ये चाहिँ अर्को एउटा होइन के भन्ने, अब चार चाँद लगाउनको लागि चाहिँ चारजना राख्नु पर्यो।
त्यसै
एकजना मैले इन्भाइट गर्न चाहेँ, तपाईँहरूले धेरै चिनिरहनु भएको अनुहार विमलजी हुनुहुन्छ, जसले चाहिँ यो भिडियोको सृष्टिकर्ता नै उहाँ हुनुहुन्छ है।
I love you यार।
Love you too.
स्वागत छ हजुरलाई पनि दाइ।
धन्यवाद।
आजको यो भिडियोको credit it all goes to you होइन, कस्तो भयो त ओभरअल मेकिङ?
Thank you. धेरै राम्रो भएको छ। प्यारो भाइ बखत, बहिनी अनि हाम्रो बल्छीजी त हाम्रो सहकर्मी साथी।
होइन, प्यारो दाई भन्नु पनि पर्दैन मलाई चाहिँ।
बल्छीजी, अब हामी त धेरै पहिलेदेखि काम गरिरहेको मान्छे, भाइसँग बहिनीसँग चाहिँ प्रतिभासँग चाहिँ पहिलोचोटि काम गर्ने अवसर पाइयो, जुन भावना म्युजिक सोल्युसनबाट मेरो आफ्नो कम्पनी र हाम्रो ध्रुव साई ठकुरीको शब्द सङ्गीत रहेका गीत, देवी घरतिर गाएको पञ्चबाजा गीत
हजुर।
एकदम।
एकदम राम्रो। उनीहरू दुइटालाई जुन अहिलेको भाइरल जोडी उनीहरूलाई उहाँहरूले नै सोच्नु भएको थियो हाम्रो गायक गायिकाले, र उहाँलाई राख्ने भन्ने कुरोले चाहिँ मैले उहाँलाई फलो गर्दै गर्दै गएर फेरि मेरो फ्यान रहेछ बाबु होइन, अनि त्यसपछि उहाँले पनि उनीहरू सहज तरिकाले आइदिए, काम गर्दै धेरै खुसी छु भाइहरूप्रति।
ओहो वाउ। ओके, सो एउटै स्क्रिनमा तिनवटा हिट व्यक्तिलाई लिएर काम गर्दा कस्तो हुँदो रहेछ त?
चारवटा होला सायद
ए
अझै एकजना
होइन,
अझै एकजना पनि हुनुहुन्छ,
अघि
नायिका अहिले तल सुटिङ भइराखेको छ होइन, करिश्मा बहिनी उहाँले अनुपस्थिति हुनुहुन्छ होइन,
एकजना मोडल पनि हुनुहुन्छ। हजुर हजुर हजुर
उहाँ गोयल हुनुहुन्छ, अघि नाम आएको थियो करिश्मा ढकाल भनेर मैले आज आएको छैन सर भन्ने।
गयल हुनुहुन्छ। अनि धेरै राम्रो भएको छ काम पनि। पञ्चबाजा गीत हो, जोबान बहिना भन्ने के समथिङ के छ गीत, पक्कै पनि सबैले माया गर्नुहुन्छ।
हजुर
यही शुक्रबार आउँदैछ।
हजुर। दाइ यो चाहिँ के दर्शकहरू सबैले एकदमै इच्छा गर्नुभएको यो भाइरल जोडीको चाहिँ विवाह होस् भन्ने, दाइलाई पनि त्यो इच्छा भएर चाहिँ यो भिडियोमा दुईजनालाई अनुबन्धित गर्नुभएको हो।
त्यही मलाई नि त्यो भइराखेको थियो र हाम्रो जुन हाम्रो राणा भाटजी हुनुहुन्छ एउटा गायक होइन, म नाम बिर्सेँ, मैले उहाँको नाम हेरिहाल्छु होइन, सरी होइन, यो काटिदिनु होला।
हजुर इन्फर्मेसन त राइट दिनु पर्यो होइन दाइ?
सुब्बा राणाभाटजीले गाउनुभएको छ। अनि देवी गतिले उहाँहरूको अफरमा चाहिँ भाइहरूलाई धेरै फोर्स आयो अनि मलाई नै मनपर्ने भाइलाई हेल्प गरौँ भन्ने कुराले चाहिँ मैले यो गीतमा चाहिँ अफर ल्याएको र सक्सेस भएँ आज।
हजुर हजुर। वाउ, ओके, सो एकदमै इगरली वेटिङ यो भिडियोको लागि चाहिँ सबैजनाले एकदमै के भन्ने अब उत्सुकता। म पनि आज अडियन्सको रूपमा बसेर दिनभरि एउटा रिपोर्ट हेरेँ। अब यो भिडियो चाहिँ कहिले पब्लिस होला जस्तो भएको छ, कति डेज जति लाग्ला दाइ?
तपाईँको यही शुक्रबार म्युजिक नेपालको च्यानलबाट आउट हुँदैछ होइन, भावना म्युजिक सोल्युसनको प्रस्तुति जुन मेरो आफ्नो कम्पनीबाट मलाई विश्वास गरेर जुन हाम्रो गायकले होइन शब्द सङ्गीतकार जीले चाहिँ माया गरेर हामीलाई चाहिँ यो गीत दिनुभयो र मेरो भाइ बहिनी हाम्रो बल्छीजीलाई हामीले यो युनिटमा चाहिँ समावेश गर्न पायौँ।
हजुर, ओके, हजुर हजुर हजुर।
त्यसमा धेरै खुसी छौँ। हाम्रो बखत भाइले धेरै होइन दुःख गरेर मैले खोजेर भाइले एक वचनमा चाहिँ आइदियो बहिनीले, त्यसमा धेरै खुसी सानो भएर
बिचरा सानो भएर धेरै खोज्न पऱ्यो। मलाई पनि पहिला पहिला त्यही भन्थे, बल्छीलाई खोज्न कम गाह्रो भयो भन्थे, म सानो छु नि त दाइ जाने हराउँछु भन्थे। अनि मभन्दा नि सानो बखत भएर त्यो गाह्रो भयो।
हाम्रो बल्छी दाईले पनि यो जोडीलाई चाहिँ पहिल्यैदेखि एकदमै माया गरिदिएर साथ दिइरहनु भएको छ। अझ बखतजीलाई त एउटा मोबाइलै गिफ्ट गर्नुभएको थियो बल्छी दाईले। यति बिजी स्केड्युलबाट दाई आज बखत र प्रतिभाको विवाहको लागि चाहिँ कसरी समय जुर्यो त, कसरी अनुमति दिनुभयो यो प्रोजेक्टमा?
यस्तो भएन, विमल सरसँग चाहिँ मेरो धेरै पहिला लाग्छ मलाई 7-8 वर्षै भयो होइन हाम्रो चिनजान, अलि नजिकको चिनजान हो हामी।
हजुर
मलाई लाग्छ उहाँको कम्पनीबाट मैले 8, 10, 15वटा गीत काम गरिसकेँ होइन। त्यो कारणले एकदमै पुरानो हो।
हजुर
अब बुढाले भनेपछि मैले नाइ भन्नै नमिल्ने हुन्छ, समस्या त्यो हो।
हजुर
ए बुढा कहाँ हो भनेपछि अब मैले नाइ खेल्न यस्तो उस्तो भन्यो भने न भनेर घरै आएर लिन हुन्छ। त्यो कारणले गर्दा अब जसरी पनि मिलाउनु पर्यो, नमिलाएको भए उहाँको एरिया जान दिन्थेन मलाई,
हजुर। गाह्रो पर्थ्यो है फेरि।
गाह्रो पर्थ्यो।
यो चाहिँ तपाईँहरू दुईजना भाइरल जोडीको चाहिँ सेकेन्ड प्रोजेक्ट है बल्छी दाईसँग।
हजुर सेकेन्ड।
फर्स्टमा मेरी बासामा पनि काम गरिसक्नुभयो, त्यो एक्सपिरियन्स पनि कस्तो रह्यो र आजको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर मेरो यो चाहिँ थर्ड।
बल्छी दाईसँग थर्ड हो।
पहिलो भेट चाहिँ हाम्रो एउटा म्युजिक भिडियोको थियो, त्यो विद्यार्थीको बारेमा,
स्कुल हो
हजुर
स्कुलको बारेमा उहाँ भएको थियो, तर दाइले चाहिँ त्यति केयर गर्नु भएन, मैले चाहिँ केयर गरेको थिएँ।
हजुर।
अनि यो चाहिँ तेस्रो भनौँ।
ओके, सो फर्स्टमा दाईले केयर गर्नु भएको थिएन, अहिले चाहिँ दाई केयर गर्नु बाध्य हुनुभयो होइन त बखतजी?
अब त्यो बेलामा चाहिँ म दाइसँग फोटो खिच्न गइरहेको थिएँ होइन, सुटिङ भइरहेको थियो, हामी पनि सँगै थियौँ। अनि फोटो खिच्न गइरहेको थिएँ, तर दाइले चाहिँ मानिराख्नु भएको थिएन क्या, अब ठुलो मान्छे
होइन,
नमाने त होइन होला,
कि सानो मान्छे भन्नुभयो कि सोध्नुभयो। अनि मैले ठुलो मान्छे हो दाइ भने, अनि ल त्यसो खिचौँ भन्नुभयो, खिचेर
ठिकै छ नि। यस्तो त सबै कतिलाई भ्रम हुन्छ नि त बखतजी।
हुन्छ।
आज तपाईँले त्यो कुनै क्षणमा त्यो अनुभव गर्नुभयो, तपाईँ जस्तै अरू कुनै एउटा शारीरिक अशक्तता भएको मान्छेले धेरैवटा सेक्टरमा यस्तो होइन फिल भइरहेको हुन्छ क्या, त्यो it's normal thing क्या।
होइन फेरि त्यसरी होइन, म एकदम व्यस्त थिएँ, बखतले आएर चाहिँ फोटो खिच्ने एकछिन है भाइ एकछिन, अनि सानो मान्छे ठुलो मान्छे हो भन्यो अझै, पछि म ठुलो मान्छे दाइ भन्यो अझै उसले।
होइन, तर यस्तो कसैलाई नचिन्दाखेरि अलिकति फर्स्ट टाइम मान्छेको ऊ नै हुँदैन क्या। तर बल्छी दाईसँग जति मैले सङ्गत गरेको छु, हामीले चिनेको छौँ, बल्छी दाई त्यस्तो खालको हुन्न, किनभने तपाईँलाई एउटा मोबाइल पनि गिफ्ट कसैले गरेको थिएन, दाईले एउटा भित्रबाट आफूले इच्छा लगाएर दाईलाई कसैले भनेको पनि त थिएन त्यो कुरा, तर दाईले चाहिँ
उहाँलाई नै अर्कोले दिएको हो होइन,
होइन भिडियोमा सबैलाई थाहा छ मैले आफैले किनिदिए हो।
होइन दाईले किनिदिनु भएको हो। त्यसमा म पनि गएको थिएँ, बाई the way म पनि थिएँ, त्यो पुरै हामीले त्यो आफैले
त्यो मिल्दैन, त्यसरी भन्न मिल्दैन,
होइन जोक गरेको।
गरेको थियौँ।
थाहा छ मलाई उहाँको, किनभने सबै गिफ्ट आउने उहाँलाई पनि त्यस्तै हो।
ओके, सो बखतजी त्यतिखेरको तपाईँको सोच बल्छी दाईप्रति अलिकति जस फोटो खिच्न मान्नु भएन भन्ने थियो, अहिले चाहिँ कस्तो छ त तपाईँको बल्छी दाईप्रति सोच?
न त्यस्तो नमान्ने त होइन, अलि व्यस्त पनि हुनुहुन्थ्यो, अब त्यही कारणले हो।
पक्कै पनि त्यो रिजनले चाहिँ होला।
जस त्योमा चाहिँ हामी समावेश थियौँ, सँगै खेलेका थियौँ होइन, अनि त्यही हो।
हजुर। ओके, सो प्रतिभा चाहिँ तपाईँलाई चाहिँ पर्सनली बल्छी दाई कस्तो लाग्छ अहिले? त्यो यतिका सङ्गत भइसक्यो होइन, उहाँ कस्तो हुनुहुँदो रहेछ जस्तो लाग्छ?
धेरै राम्रो होइसिन्छ होइन।
Thank you.
दाइ फेरि मक्क परिहाल्नुहुन्छ तारिफ गऱ्यो भने।
अनि अब यस्तै धेरै सहयोगी भावना जागेको होइन, अब हामीले पनि यति सहयोग गर्नु भएन, अनि मेरी बासै पनि खेलाउनु भयो।
हजुर। अहिले त हजुर हजुर, अहिले त तपाईँहरूलाई मात्रै सहयोग होइन कि तपाईँहरूले पनि सहयोग गरिरहनु भएको रहेछ। मलाई चाहिँ यो देख्दाखेरि एकदमै खुसी लाग्यो कि फर्स्टमा जब मैले उहाँहरूलाई भेटेँ तब उहाँहरूको अवस्था अलिकति अर्कै थियो र सहयोगको चाहिँ हामीले अपिल गरेर फर्स्टमा होइन हाम्रो सूत्रबाट पनि एउटा भिडियो हामीले गरेका थियौँ, जसमा चाहिँ बखतजी र प्रतिभाजीलाई हामीले सहयोगको हात बढाएका थियौँ र त्यसपछि चाहिँ हजारौँले सहयोग उहाँहरूलाई हात बढाउनु भयो र आज उहाँहरूले त्यो कार्य गर्दै हुनुहुन्छ र उहाँ जसलाई सहयोग गर्नुभएको छ त्यो व्यक्तिलाई चाहिँ हजारौँले अहिले सहयोग गरिरहनु भएको छ। त्यही भएर यो चाहिँ एउटा कस्तो आफूले कसैलाई केही गर्दाखेरि अरूले पनि होइन आफूलाई त्यो हुन्छ भन्ने चाहिँ यसबाट थाहा हुन्छ क्या। त्यसको लागि हजुरलाई म एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु, लाइक भित्रै मनदेखि क्या।
Thank you.
यो कसरी यो गर्ने लाइक इच्छा आयो बखजी?
अब त्यो होइन, यो केवल बानिया भन्ने अब त्यो उहाँको भिडियो हेरेको थिएँ मैले होइन। भिडियो हेर्दा चाहिँ एउटा खुट्टा थिएन, एउटा खुट्टा मात्र थियो र पछि फेरि अर्को न्युज हेर्दाखेरि चाहिँ अब त्यो खुट्टा पनि काट्ने अवस्थामा पुग्नु भएको थियो। त्यही भएर उहाँको किताब लेख्नु भएको थियो, त्यो किताब पनि पढेको थिएँ मैले।
हजुर
अनि भिडियोहरू हेर्दा अनि त्यो कुरा सुन्दा चाहिँ अलि दुःख लाग्यो होइन।
हजुर
अनि जे होस् गर्नुपर्छ उहाँलाई भन्ने जस्तो लाग्यो।
हजुर
त्यो पनि अनि एउटा अब आफ्नै साथीको अङ्कल पनि होइन, अनि त्यो भएर पनि अब जे होस् उहाँको दुःख हेर्न नसकेर।
हजुर। ओके, वाउ, एकदमै ठुलो काम गर्नुभएको छ हजुरले है। यो देखेर दर्शकहरू झन् प्रेरित हुनुभएको छ कि अब कतिलाई थाहा हुँदैन, कतिले अब उहाँ मार्फत कतिले हेर्नुभयो र उहाँलाई सहयोग पुग्यो होइन। त्यसको लागि thank you so much. अनि प्रतिभाजी चाहिँ हुनुहुन्न थियो त्यो सहयोग गर्दाखेरि, दुवैजनाको सहमतिमै त्यो सहयोग भएको थियो कि के थियो?
हजुर, त्यो अब सहयोग दुवैको सहमति भएको थियो होइन, तर म चाहिँ जान पाएन किनकि अब मलाई सन्चो थिएन होइन, त्यही भएर।
प्रतिभाजीको अहिले चाहिँ हामीले पछिल्लो समय अलिकति न्युजहरू सुन्दा चाहिँ जहाँ पनि बखजी अलिकति धेरै लाइक अब इन्भल्भ भइरहनु भएको हुन्छ। प्रतिभालाई केही बिरामी यस्तो सन्चो नहुने केही छ?
अब त्यस्तै
कति धेरै सन्चो नहुने हुन्छ तिमी?
भनौँ, बिरामीको बिरामी नै हुन्छ होइन,
चिसो लाग्यो कि क्या हो काठमाडौँको?
अब
तराईमा बसेको मान्छेलाई काठमाडौँको चिसोले छोयो कि क्या हो?
त्यस्तै भनौँ।
हो, ओके, सो आफ्नो पनि टेक केयर है। ओके, सो आज होइन अब हामीलाई बल्छी दाइ त यति धेरै व्यस्त हुनुहुन्छ, फोन आएको आएछ होइन, मलाई टाइम दिनुभयो आजको लागि।
गर्लफ्रेन्ड धेरै छन्।
होइन, मैले देखिसकेँ भाउजूले फोन गरिरहनु भएको छ, उठाइदिनु न त यदि इमर्जेन्सी छ भने एकैछिन उठाइदिनु न।
एकदम यो बुढीको फोन हो, बुढीको फोन हो। कनु म इन्टरभ्यूमा छु, एकछिनमा कल गर्छु, इन्टरभ्यूमा छु। विमल सरले गर्लफ्रेन्डको फोन भनिदियो, मैले देखाइदिएँ, एकछिनमा कल गर्छु।
ल भाउजूको रहेछ, थाहा पाउनु भयो कि थाहा पाउनु भएन?
त्यो कारणले गर्दा मेरो छैन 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 यो सबै कथा आफ्नै हो।
सेभ त जे गर्छ।
ओके, सो ओभरअल हामीलाई दाइले यति व्यस्त हुनुहुन्छ तैपनि एकछिन भनेर मैले रोकाएर इन्टरभ्यू दिन लगाएँ। बहजी र प्रतिभाजीले ड्रेस पनि फेरिसक्नु भएको थियो, त्यही पनि मेरै जिद्दीमा चाहिँ इन्टरभ्यू दिन मान्नुभयो, त्यसको लागि thank you so much. हाम्रो साथ चाहिँ सधैँभरि यतिकै राम्रो होस्।
हस्, नमस्ते।
ओके हस्, नमस्ते। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई माया गरिदिनुहोस्, राम्रो नराम्रो कमेन्ट गरिदिनुहोस्, यति नै हो।
धन्यवाद।
ओके, सो चाँडै नै अब विवाहको भिडियो मात्र होइन विवाह पनि होस् भन्ने हामी चाहन्छौँ है।
एकदम एकदम
ओके, त्यसको लागि अल the best.
पक्कै पनि म जाँदा जाँदै भन्न चाहेँ, सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्ने श्रोता दर्शकवृन्दलाई र मेरा सम्पूर्ण फ्यानहरूलाई र मसँग एल्बम गर्ने सम्पूर्ण श्रोता दर्शकलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने यी दुईवटा भाइ बहिनीलाई सहयोग गरिदिनु होला। यिनीहरूलाई अलिकति आर्थिक अवस्था पनि कमजोर छ। मेरा साथीहरूले कृपया मसँग कन्ट्याक्ट गरेर गरिदिँदाखेरि पनि हुनेछ। यी दुइटाको जिन्दगी केही बन्छ भने हामीले दुई चार पैसा सहयोग गर्दैमा केही फरक नपर्ला।
सही,
पक्कै पनि पक्कै पनि दाइ जाँदा जाँदै हजुरबाट पनि केही जाओस् न त एउटा मिठो नोट।
हस्, thank you.
त्यही नै हो। अब उसकै लागि भने मैले होइन, मैले मेरो तर्फबाट एकदम पर्सनल एउटा मोबाइल गिफ्ट गरेँ होइन।
हजुर
अब हजुरहरूले पनि आफूले होइन, हुन त सकेर गर्ने होइन, मनले गर्ने हो यस्तो कुराहरू।
हजुर।
मन भएको हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले बखतलाई प्रतिभालाई केही सहयोग गरियो भनेदेखि र उनीहरूको भविष्य बन्छ विमलजीले भने जस्तै। र अर्को कुरा मैले पहिले पनि भनेको थिएँ, भाइरल हुनु ठुलो कुरो होइन। यतिखेर के भइरहेको छ त्यो चिजलाई क्यास गर्नुपर्छ। र अब जस्तो दुई चार पैसा कतैबाट आयो, 1-2 लाख रुपियाँ 2-4 लाख रुपियाँ आयो भनेदेखि त्यसलाई चाहिँ यताउता गरेर सपिङ गरेर उडाउनु भन्दा पनि एउटा सानो क्याफे खोलेर हुन्छ या के गरेर हुन्छ, सधैँभरि त्यहाँ सस्टेन हुने गरेर एउटा काम गऱ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
बल्छी दाइ चाहिँ एउटा कस्तो सहयोग मात्रै नगर्ने गर्ने भन्दा पनि अलिकति राम्रो अर्थी उपदेश पनि दिनेमा पर्नुहुन्छ है। त्यसको लागि मलाई पनि एकदमै मनपर्छ होइन, किनभने कसैले सहयोग मात्रै गर्नुहुन्छ त्यो क्षणिकको लागि हुन्छ, तर यो सन्देश होइन यस्तो भनेको त सधैँको लागि रहन्छ नि।
ओ यार मोनिका, ल thank you यार, thank you.
Thank you so much हजुरलाई, thank you so much हजुर सबैजनालाई।
ओके हस्, thank you. Okay, bye.